शब्दको पछाडि राखेर अगाडि राखेर धेरै सिनेमाहरू बने, कतिले सफल पनि भए, तर वास्तविक त्यसको मूल्याङ्कन हुन्छ, विश्लेषण हुन्छ र विश्लेषण गर्ने आम हामी नेपाली र विशेष पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, त्यसलाई हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा सिनेमा बन्छ, धेरै सिनेमाहरू बन्छन्, धेरै सिनेमाहरू प्रदर्शन हुन्छन् र विशेष स्थान पाउने र विशेष छाप छोड्ने सिनेमाहरू कम हुन्छ। विशेष सिनेमा र विशेष छाप छोड्ने सिनेमामा तान्द्रो परोस् भन्ने मेरो शुभकामना र शुभेच्छा दिन चाहन्छु। र पार्टिसिपेट भइराखेको छ कुनै फेस्टिभलमा, कसैले पुरस्कार जितिरहेको अवस्था छ, त्यसले पक्कै पनि नेपाली सिनेमालाई काहीँ न काहीँ सफल भइरहेको अथवा नेपाली सिनेमालाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपाली सिनेमा उद्योगको चर्चा परिचर्चा र अथवा एउटा चिनारी बनेको छ। यसलाई राज्यको तर्फबाट विशेष गरी चलचित्र विकास बोर्डले विशेष सिनेमाहरूको खातामा राखेर प्रदर्शन हुनु अगावै के गर्नु सकिन्छ र प्रदर्शन पछाडि के गर्नु सकिन्छ भन्ने कुराहरू हामी छलफलमा ल्याउन सक्छौँ। किन छलफलमा ल्याउन सक्छौँ भन्दाखेरि त्यो स्थापित भइसकेको अवस्था छैन। अब कस्तो प्रकारको रणनीति, कस्तो प्रकारको संरक्षण, कस्तो प्रकारको सुविधाहरू प्रदान गर्ने भनेर त्यो कुराहरू अब छलफलको विषय मार्फत हामी अगाडि बढ्न सक्छौँ। किनभने विकास बोर्ड आफ्नो दायराभित्र छ, यसले मन लागि कसैलाई केही प्रदान गर्ने भन्ने कुराहरू सम्भव हुन सक्दैन। सम्भव छ, तपाईँहरू आउनुहोस् र विशेष सिनेमा, यस्ता प्रकारका सिनेमाहरूको छनौटमा यस्ता प्रकारको कुराहरूलाई एउटा छलफलको विषय बनाऊँ र राज्यले विकास बोर्डले के गर्नु सक्छ त्यसमा विकास बोर्ड जहिले पनि सकारात्मक छ। मैले धेरै बोल्नुभन्दा पनि यसको लेन्थ 1 घन्टा 30 मिनट मात्र रहेछ, त्यो कारणले पनि यो सिनेमा विशेष भिन्न छ भन्न चाहन्छु। भिन्न भन्दा पनि नेपाली मौलिक कथा, यथार्थ कुरालाई, जीवन भोगाइका कुरालाई यो अगाडि बढाइएको कुरा रहेछ। जीवित व्यक्तित्व यहीँ अघि हामीले हेरिहाल्यौँ, उहाँले बोलेका शब्दहरू र त्यो प्रति आधारित रहेर यो सिनेमा पक्का पनि अन्तर्राष्ट्रिय लेभलको बन्छ र यसको प्रदर्शनमा यसमा हुनुपर्ने कुनै पनि कुराहरूमा तपाईँहरूले भन्नुहोस्, सम्झिनुहोस् विकास बोर्डलाई, विकास बोर्डले सहयोग गर्न तयार छ। यति भन्दै सम्पूर्ण चलचित्र, यो चलचित्रमा काम गर्ने क्रुलाई, कलाकार प्राविधिक र विशेष गरी यसलाई पैसा हाल्ने निर्माता र यसलाई निर्देशन गर्ने छुट्टै विचार भएका हाम्रो साम्तेन भाइलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद राजकुमार दाई। अब पालो निर्देशकको भनाइ सुन्ने। निर्देशक गाला मुसा थालिसक्नुभयो, मेरो भनाइ धेरै नै होला जस्तो लाग्यो। त्यो बिचमा म केही यहाँहरूलाई प्रचार एउटा कमर्सियल ब्रेक राख्छु। कमर्सियल ब्रेक यस अर्थमा कि यो मण्डला थिएटरमा आज र पर्सि मङ्गलबार नाटक सरजमिन मञ्चन भइरहेको हुनेछ। निर्देशक हुनुहुन्छ प्रवीण खतिवडा। यति भन्दा भन्दै चलचित्र अधकट्टी पनि कार्तिक 3 गतेबाट प्रदर्शनमा आउँदैछ। यहाँहरूले मन पराउनुहुनेछ भन्ने गरेको, जसरी यहाँहरू अहिले हिँडेर यहाँ समाइदिनु भयो अथवा दुःख गरिकन आइदिनु भयो, अधकट्टीलाई पनि त्यसरी माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। र अब अन्तिममा म साम्तेन भुटिया निर्देशक captain of the ship, captain of the Tandro, उहाँलाई पनि बोलाउन चाहन्छु। साम्तेन भुटिया।
क्रान्तिमा गएको तल्लो घर बिरे त्यो पनि फर्क्यो। सुन्दैछौँ हामी मर्यो रे लासा रक्ताम्य खोलामा। नेपाल आमाले भोगेका ती पीडादायी क्षणहरूको एउटा सानो अंश हो तान्द्रो। जीवन र मृत्यु बीचको लडाइँमा आफ्नो अस्तित्व खोज्ने व्यक्तिहरूको कथा हो तान्द्रो। यसलाई कुनै पनि राजनीतिक नाङ्लोमा ननिफुनिदिनु सबैमा म आग्रह चढाउँदछु। मञ्चमा आसीन हुनुभएका दाई राजकुमार दाई, thank you very much आइदिनु भयो। गङ्गाबहादुर लामा दाई, उसको उहाँ भन्नुहुन्छ, राम्रो शब्द लेखेको छुइनँ, म राम्रो लेख्न सक्दिनँ, तर उहाँकै त्यही शब्दहरू बिचबाट मैले एउटा फिल्म पाएँ, एउटा कथा पाएँ, कसैको पीडा पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। फिल्मको मेरुदण्ड भन्छु म मेरो प्रड्युसर सतीश कुमार गौतम, जो सुरुदेखि अन्तसम्म अहिलेसम्म मसँग पाइलामा पाइला चालेर हिँडिरहेको छ। मेरो executive producer Ishwar Basnet, Black Horse Pictures ब्यानरबाट। र म सम्झन चाहन्छु मेरा ती सबै साथीभाइहरूलाई जसको योगदान, क्रिएटिभिटी, सेक्रिफाइसेस र उहाँहरूकै जमर्कोमा आज तान्द्रो बनिएर तपाईँहरू समक्षमा आइपुगेको छ। यो एउटा चाड हो, यो खुसीको दिन हो आज तान्द्रो युनिटको लागि। म यो मञ्चबाट सम्पूर्ण तान्द्रो युनिटलाई सघाउनुहुने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई thank you भन्न चाहन्छु। आज तपाईँहरूको कारण तान्द्रो पर्दामा आएको छ। धेरै धेरै धन्यवाद। धेरै चिज नबोलौँ, कतिवटा चिजले भावुक बनाउँछ। मलाई नेपाली फिल्म इन्डस्ट्रीले स्वीकार दिनुभएको छ। स्वीकार्नु भएकोमा म नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो निम्तो स्वीकारेर आउनुभएका सबै प्रेसका मित्रहरू, सबै त छैनन्, धेरै कमै छन्, तर मैले सबभन्दा बोलाएको ठिकै छ। जति आउनुभएको छ सायद क्यापिटल छैन होला, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हौसला बढाइदिनु आउनुभएका मेरा साथीहरू देखिरहेको छु सबैजना, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो साथले मलाई धेरै हौसला मिलेको छ। म यस्तै फिल्महरू बनाउँदै जानेछु। धेरै धेरै धन्यवाद। प्रोमो हेरिदिनु होला। प्रोमो हेरिदिनुहोस्। यति भन्दै म यहाँदेखि बिदा लिन चाहन्छु। Thank you everyone.
गाह्रो हुँदो रहेछ साना साम्देनलाई पनि बोल्नलाई। ठिक छ, बोल्नुभन्दा उहाँले गरेको काम नै हामी हेर्नेछौँ। तान्द्रोको अलिकति मैले केही कुराहरू भन्न छुटाएको छु। जस्तो यसको स्क्रिन प्ले लेख्नुभएको छ साम्देन भुटिया र उपेन्द्र सुब्बाज्यूले। अनि यसमा सिनेमाटोग्राफी रहेको छ पुरुषोत्तम प्रधानको, सम्पादन र कलरिस्ट रहनुभएको छ Manoranjan Shrestha, sound mixing Deep Tuladhar, makeup artist हुनुहुन्छ अमृत मरठा, भिएफएक्स अक्की शर्मा, के हो यो म्युजिक अलिकति यो छायामा परेछ क्या अक्षर, रोशन आदासुर, त्यस गरी ब्याकग्राउन्ड स्कोर रहेको छ सुशील कर्माचार्य, एक्सन रहेको छ कुमार श्रेष्ठको, क्रिएटिभ हुनुहुन्छ यसमा दिपेश रञ्जित, आर्ट र सेट डिजाइन रहेको छ बुद्धि तामाङ, कति काम गर्ने बुद्धि तामाङले हैट भन्दै, अनि सृजना भद्राजको पनि रहेको छ। त्यस गरी एसोसिएट एडिटर रहनुभएको छ मिलन श्रेष्ठ, अनि लाइन प्रड्युसरमा मिडिया फोर्ट, को प्रड्युसर अशोक गौतम, यसमा लिटरेचर रहेको छ अभिनव झाको, producer Satish Kumar Gautam, casting director Rajan Khatiwada, chief assistant director Somnath Khanal. अब यति भनिसकेपछि अरू मैले लगभग भनिसकेँ जस्तो लाग्यो। अब हामी यो प्रोमो हेर्छौँ। प्रोमो हेरिसकेपछि कार्यक्रम लगभग यहीँ सकिन्छ। म पनि यहाँहरूबाट बिदा भएर अगाडि भेट्नेछु चिया खाँदै। प्रोमो हेरौँ कस्तो लाग्छ। प्रोमो हेर्नको लागि ड्यासमा आसीन सबैजनालाई मैले अगाडि बोलाउनु पर्ने हुनेछ, नत्र त्यहाँबाट तेर्सेर हेर्दाखेरि गाह्रो पर्छ। राजकुमार दाई, सबैजनालाई अगाडि बोलाउँछु र प्रोमो हेरौँ, एकछिनपछि बाहिर भेटौँला।
देश र जनताको नाममा शहीद हुने सपना बोकेर मैदानमा उत्रियौँ। तबदेखि नै यो बुर्जुवा राज्य सत्ताको मनमा एक किसिमको बेकारको
अनि यो खास छलफल हो होइन। सुरुमा सामदेन दाइले कुरा गर्दाखेरि नै यस्तो यस्तो चिजहरू छ भनेर कुरा राख्नु भएको थियो त्यतिखेर। अनि हाम्रो राजन दाई त्यस पछाडि यो फिल्मलाई एक हिसाबले अहिलेसम्म जस्तो फिल्म बनाएको छ त्योभन्दा अलिकति भिन्दै किसिमले गरौँ न भनेर उहाँले कुरा राख्नुभयो। त्यस पछाडि ल कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यस पछाडि हामीले छलफल गर्दै गयो र यो फिल्म अलिकति भिन्न बन्छ र हामीले भिन्न बनाउनु पनि पर्छ जस्तो लागेर चाहिँ त्यस पछाडि यो कुराहरू ठिक लागेर सामदेन दाईसँग दाईसँग भएको कुराकानीहरूले चाहिँ हामीले यो फिल्म बनाएन भने चाहिँ सायद अलिकति मिस्टेक नै गर्छौँ होला जस्तो फिल भएर चाहिँ खास यो यहाँसम्म आज आइपुग्यो। सुरुवात नै यसरी भएको छ।
यो फिल्ममा पनि द्वन्द्वकालकै विषय रहेछ होइन, तलकजङभन्दा कतिको फरक छ कि के छ कथामा?
एकदम धेरै फरक छ होइन। तलकजङ भर्सेस टुल्के चाहिँ द्वन्द्वकालको विषय थियो र त्यसमा सोसाइटीले एउटा मान्छेलाई पारेको असरको विषय चाहिँ अलिक धेरै र उसको आइडेन्टिटीको कुरा एकदम धेरै त्यसमा हाबी थियो भनौँ न त्यो कथामा। तर यसमा चाहिँ अहिले जुन हाम्रो दाइले पनि भन्नुभयो कि त्यो एउटा पर्टिकुलर मोमेन्ट, द्वन्द्वकालको एउटा पर्टिकुलर समय जतिखेर जुन समयदेखि चाहिँ हाम्रो कमरेड कोसिसलाई गोली लाग्छ नि, त्यो गोली लागे पछाडिको भोगाइहरू, त्यो समयमा जब जीवन मृत्युको कुरा आइरहेको हुन्छ नि त्यतिखेर चाहिँ के इम्पोर्टेन्ट लाग्छ मान्छेलाई, त्यो चिजहरू चाहिँ समेटेर चाहिँ फिल्म बनाउनु खोजेको छ, न कि कुनै के अरे पार्टीलाई या सरकारलाई या पक्ष कसैको पनि नलिकन चाहिँ उहाँको आफ्नो विचार र त्यो समयमा भएको भोगाइहरूलाई नै प्रायोरिटाइज गरेर चाहिँ।